मेरो ड्रेसअप चाहिँ सधैँको चाहिँ यस्तै है, सिम्पल सादा। म पनि रेडी भइसकेको, गाडी कुर्दैछौँ, ट्याक्सी कुर्दैछौँ, आउँदैछ ट्याक्सी। अब हामी हिँड्न थालेको है। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई, happy Dashain, best of luck, खुसी रहनु, सुखी रहनु। ल यसरी रेडी भएर हिँड्दैछौँ हामी। वाउ,
गएर लाउनु त नि, कसै गएर लाउने छैन।
यो बनगाई हो है हाम्रो दिदीको घर। हेलो, है ती धेरै सुकाउनु भएको छ डल्ले। वाउ वाउ, आयो है, आउने बित्तिकै दिदीको घरमा चाहिँ खाना आयो। वाउ, माछा छ है। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँको फर्स्टमा चाहिँ माछा, माछाको करी अनि अचार अनि काँडेदार सेलरोटी, साथमा छ अर्ग्यानिक खुर्सानी, घरकै खुर्सानी है। स्टार्ट गर है नानी बाबुहरू। वाउ,
खाने आउनु न।
बाबुलाई
खाने त कहिले खाने जस्तो ल है, खाने ल।
यता लिनु के हो मलाई त माछा सेलरोटी। आज चाहिँ हामी ठुलो फुपूको घर आएको छौँ र खाना खाँदैछौँ। हजुरलाई नि खाना मन भए आउनु, सँगै खाऊँ।
भेना, हाम्रो भेनाले चाहिँ गर्मी भएर कपडा खोल्नु भएको छ। दसैँ लागेको छ हाम्रो भेनालाई है। ल हाम्रो दिदी आउनुभयो उता लिएर हाम्रो दिदी। ल सुरु गर्दैछौँ है त। एकदमै टेस्टी छ, कस्तो छ है? मैले त स्टार्ट गरेको छैन
एकदम मिठो छ।
एकदम टेस्टी। हाम्रो
है।
रोटी छ, दुईटा।
फुपूको जस्तो हात मिठो त यहाँ कसैको पनि छैन।
ल ल, ह्याप्पी दसैँ, इन्जोय गर है, इन्जोयको साथमा खाऊ है त। यहाँ छ बाबु।
कति मिठो महँगो।
हेलो, यसो टुरमा यसो साँझ पखा हिँड्दैछौँ है हामी। ए दिदीको घरतिर हो, बनगाईतिर।
मन गयो।
हामी तिनजना यसरी हिँड्दैछौँ। वाह,
उमार विशेष
बाल्दैन। या लोकल कुखुरा पनि तयार भयो है। यसको रौँ खाली हो, अब यसलाई पोल्ने तयारीमा। अर्ग्यानिक तरिकाले खाना पाक्दैछ दिदीकोमा। रमाइलो भइरहेछ दसैँ चाहिँ, रमाइलो नै भइरहेछ। हजुरहरूले नि राम्रोसँग मनाउनु होला। भोलिको टिका छ, रमाइलो गर्नु होला। ह्याप्पी विजयदशमी सबैजनालाई, मेरो शुभचिन्तकहरूलाई ह्याप्पी विजयदशमी। म त अब अर्ग्यानिक खानातिर आएको छु। वाउ,
त्यो चिया खाने खाले चिया खाने कस्तो जग्गा।
यो भैँसीको है, भैँसीको दुध हो। ल ह्याप्पी दसैँ। खानामा यस्तो छ है नानी,
ह्याप्पी दसैँ।
पोखरादेखि आएको है उहाँ नानी, उहाँ ज्वाइँ हुनुहुन्छ, ज्वाइँ साहब। यता छोरी,
आज दसैँ हो, भोलि होइन,
यिनको फेस त हेरिसक्नुभयो होला कतिजनाले।
भोलि होइन दसैँ।
आज हो हाम्रो साँझको खानामा लोकल कुखुराको साथमा है।
कता दाइ यता उता बस्नु,
वाउ, रोटी अनि फेरि यहाँ
बस्नु।
झोल, लोकल कुखुराको सुप बनेको छ। यहाँ चाहिँ बासमती राइस, अचार, यसरी छ है आजको दसैँको हाम्रो फर्स्ट दिनको दिदीको बिहानको खाना अनि अहिलेको यो साँझको खाना। यस्तो मजाले बच्चाहरूको साथमा मेरो पनि सुरु भइसक्यो है। Good morning everyone, happy Dashain, happy Dashain.
हरियालीको साथमा धानहरू, झुलेको धानहरूको साथमा गुड मर्निङ है एभ्रिवान। सावित्री किचन ब्लगमा स्वागत छ। वाउ, ह्याप्पी दसैँ, ह्याप्पी विजयदशमी सबैजनालाई है त। मर्निङ टाइममा है यो हाम्रो दिदीको घरतिर बनगाई, घेरुवा बनगाईको सिन हो यो। वाउ, मर्निङ टाइममा के के भइरहेछ म अपडेट दिँदैछु है त हजुरहरूलाई। हेलो, यो अब दुध खाइसक्यो, दुध पनि दुयो है दिदीले। त्यो भिडियो गरौँ भनेको खै मौकै पाइएन, कति बेला निकाल्नुभयो दुध थाहा भएन। हेलो सानो भर्खर जन्मेको, ऐ कुदेको है सानो कुदेको है, आऊ यता आऊ, वा वा आऊ यता आऊ यता आऊ, बुझ्यौ तिमीले कुरा, आऊ यता मेरो भिडियोमा आऊ है। दिदीले चाहिँ दुध दुइसक्नु भएको छ। यस्तै छ गाउँघरको रहन सहन, अर्ग्यानिक चिज भन्ने यही नै हो है हजुर। कुखुराहरू लोकल कुखुरा बासिरहेछ, कुनै टन्नै छ दिदीकोमा कुखुरा है, लोकल कुखुरा। यता चाहिँ दिदी, मर्निङ दिदी, नमस्ते, ह्याप्पी दसैँ। दुध अब यहाँ उबालिराख्नु भएको छ। हिजो साँझको चाहिँ मैले चलाइराखेको थिएँ भने अहिले दिदी चाहिँ बस्नुभएको छ यहाँ लिएर। दुध पाक्दैछ है, मजा भएको छ, एकदमै रमाइलो लागेको छ। भाले गरिरहेछ यतातिर। यस्तै छ, एकदमै पानी आयो, रातभरि नै पानी आयो। मौसम चाहिँ एकदमै रमाइलो भएको छ। मैले चलाउनु पर्यो दुध, मैले नै पकाउनु पर्यो आज पनि। एकदमै रमाइलो लाग्छ है मलाई यो काम चाहिँ। कतिजनाले मनाउनु भयो त गाउँघरमा गएर? धेरैजना चाहिँ गाउँघरमा पलायन हुनुभएको छ अहिलेको दसैँमा। रमाइलो भइरहेको होला पहाडी क्षेत्रमा पनि। मलाई पनि एकदमै मनपर्छ पहाडी माउन्टेन एरिया, तर गइएको छैन है अहिले आफ्नै दिदीको घरतिरै बनगाई भन्ने ठाउँमा छु अहिले। आज सायद भरे भोलितिर फर्किन्छु होला आफ्नो वासस्थानमा बुटोल। अहिले चाहिँ यहीँ छु। वाउ, मही बन्दैछ है यो बाल्टीमा।
मेसिनले भन्न
मेसिनले नि मही बनाउन मिल्छ, सजिलो तरिका, तर ठेकी राख्नु पर्ने हो दिदीले, हैन? ठेकीमा गराउनु चाहिँ अबदेखि, यो प्लास्टिकको उसमा नगराउनु, ठेकीमा गराउनु अबदेखि है दिदी, अर्ग्यानिक तरिकाले।
भएको
यसमा मही बन्दैछ है। घिउ चाहिँ यति आइसक्यो है, मही चाहिँ तयार। यो कति होला, 1 किलो होला है दिदी? 1 किलो होला होइन घिउ चाहिँ 1 किलो आयो, 1 किलो त छ है यो। वाउ, अब ताजा ताजा मही खाएर आनन्द दसैँ मनाउने हो। वाउ, टुर गर्न हिँडेको है। खेतहरू एकदमै धानको बालीहरू निस्केको छ। वाउ वाउ, हेर्न सक्नुहुन्छ क्या मजाको धान। यो के धान हो कतिजनाले चिन्नु भएको छ? धानमा यो कुन खालको धान होला? यो दिदीको बारीमा फर्मतिर जान लागेको, यो हाम्रो दिदीको फर्मतिर पारिपट्टि छ।
कस्तो के छ, त्यो के को फर्म हो, गएर म हजुरहरूलाई अपडेट गराउँदैछु। भदिनीहरू छन्, छोरी भदिनी चारजना मिलेर हिँड्दैछौँ है त हेर्नको लागि। चारैतिर खेत, अथा अथा खेत। वाह, यतापट्टि पनि उत्तिकै छ। यहाँ करेला पनि लागेको रहेछ है, करेला पनि लगाउनु भएको रहेछ दिदीले। खासमा म यतापट्टि यो हेर्न सक्नुहुन्छ लटरम्मै फलेको यो डल्लेको भिडियो गर्नको लागि आएको। यो खुर्सानी मजाको फलाउनु भएको छ है दिदीले। यति ठुलो एउटै बोट कति ठुलो मात्रामा फैलेको छ कि। यसलाई चाहिँ आज टिप्ने हो म आएर, अहिले टिप्नु पर्नेछ, घर लाने विचार छ मेरो। अर्को पनि छ यतातिर। वाउ, तराईमा नि फलाउन सकिँदो रहेछ, हेर्न सक्नुहुन्छ क्या मजाको भएको छ है। यस्तो मजा मजाको फलेको छ कि पुरै रातै भएको छ जताततै। खुर्सानी यतापट्टि पनि छ। यहाँ छ फर्म, यो नयाँ खालको बिरुवा जमाउनु भएको रहेछ। सानो खालको खुर्सानी पनि छ यो। वाउ, यतापट्टि यति ठुलो ठुलो रहेछ, भयङ्कर ठुल्ठुलो। ओ मा, हेर कम्ती ठुलो ठुलो छैन है। बा, तिनवटा यता यहाँनिर एकदमै ठुलो खालको छ है, यो ढलेर बसेको छ, यो आराम गरेको होला सायद। अर्को यतापट्टि यहाँ रहेछ एउटा, बाप रे बाप कति ठुलो हो। अर्को यतातिर रहेछ है, भयङ्कर ठुलो, बहुत ठुलो रहेछ यो झन्। हेलो, बिचरा टिस लाग्छ मलाई यो बङ्गुरलाई देख्दाखेरि। हेलो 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 हेलो। ल के कस्तो लाग्यो त यो भिडियो? यो बङ्गुर फार्मदेखि लिएर हरेक चिज कस्तो लागिरहेछ हजुरहरूलाई? हिरा यता देखिएन,
हामी अहिले पडेरियाको ठाउँमा छौँ।
यो ठाउँ ठाउँदेखि आएको यहाँ म्याडमहरू। बिचको चाहिँ दिदीको छोरी, यता छेउछाउको चाहिँ भदिनी है। कोही नारायणघाट, कोही पोखरा, कोही अब चितवन, चितवन एउटै हो। अनि यो नवलपरासीदेखि आइरहेको यहाँ सबैजना भेला भएको छौँ। ह्याप्पी दसैँ सबैजनालाई।
ठुलो फुपूको घर दसैँ मनाउन।
फुपूको घरमा आएको यिनीहरू, म चाहिँ दिदीको घर आएको। खाना आयो है यो खसीको मासुको साथमा राइस डल्ले, अनि यहाँ सलाद छ। यतापट्टि के छ, यो पनि खसीको मासु। वाउ, यहाँ छ मोही। यसरी खाना सुरु हुँदैछ है ह्याप्पी दसैँको साथमा। यहाँ छ मही, मही यहाँ भाँडामा राखेको छ। सबैजना अब खानाको लागि रेडी, तर मेरो चाहिँ फर्स्टमा आएको छ। Thank you so much मेरो दिदीलाई मिठो मिठो खाना दिनुभएको छ। ह्याप्पी दसैँ, फेरि पनि ह्याप्पी ह्याप्पी दसैँ।